आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी चिनियाँ राजदूत बिजुक्छें निवासमा भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपालका लागि चिनियाँ राजदूत यु हङ बुधबार भक्तपुर कमल पिनाकी स्थित नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छें रोहितको निवासमा शिष्टाचार भेटघाटका लागि पुग्नु भएको छ। राजदूत यु हङ नेपालको राजदूतको रूपमा काठमाडौँ आउनु भए यता यो अध्यक्ष रोहितसँगको पहिलो औपचारिक भेट हो। भेटमा अध्यक्ष बिजुक्छेले चीनको तिब्बतको विकाससँगै नेपालको विकास हुने यथार्थबारे जनता बुझ्दै आएको उल्लेख गर्दै दुई देशको सम्बन्ध विस्तार गर्न एक अर्को देशको भाषाको जानकारी बन्द कोठामा पस्ने साँचो जस्तै हुने बताउनुभयो। चिनियाँ साहित्यको अनुवाद र नेपालको पुरातात्विक उत्खननले नेपाल चीनको प्राचीन सम्बन्ध खुल्दै आउने चर्चा गर्दै अध्यक्ष बिजुक्छेले चीनको अन्तर्राष्ट्रिय अर्थनीतिको सैद्धान्तिक आधारबारे नेपालीलाई जानकारी गराउनु पर्ने आवश्यकता औँलाउनुभयो। नेपालमा राजनीतिक पार्टीको नाम अनुसार काम नहुँदा भ्रम सिर्जना भएको उल्लेख गर्दै युरोपका समाजवादी पार्टीहरूको काम पुँजीवादकै सेवा गर्ने भएको प्रसङ्ग जोड्नुभयो। राजदूत हङले नेपाललाई चीनको सहयोग योजनाबारे चर्चा गर्दै सन् 2013मा चीनले अघि सारेको एक क्षेत्र मार्ग प्रस्तावलाई नेपालले पनि समर्थन गरेपछि चिनियाँ कम्पनीको नेपालमा आकर्षण बढेको बताउनुभयो। नेपालमा स्थानीय चुनाव र प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको चुनाव भइसकेको केही दिनमा राष्ट्रिय सभा सदस्यको पनि चुनाव हुन लागेको प्रसङ्ग उठाउँदै राजदूत हङले राजनीतिमा स्थिरता आए विकास हुने बताउनुभयो। भेटमा अध्यक्ष बिजुक्छें र राजदूत हङले नेपाल चीनको मित्रता अझ प्रगाढ हुँदै जाने अपेक्षा गर्नुभयो। भेटमा नेमकिपाका केन्द्रीय सचिव प्रेम सुवाल र वैकल्पिक केन्द्रीय सदस्य राजेन्द्र चौवाल तथा चिनियाँ राजदूतावासको तर्फबाट राजनीतिक र प्रेस शाखा प्रमुख वाङ सियाओलङ र कर्मचारी ली इङछ्युको उपस्थिति थियो। धन्यवाद।